यस्तोमा त अर्को मान्छे नै हुनुपर्ने हो।
निकै नै प्रतिस्पर्धात्मक खेल। रातो रिबनमा विदिशा शर्मा, सेतो रिबनमा सुस्मी श्रेष्ठका बीचको यो गम्सागम्सी। समय सकिएको छ। हेरौँ नतिजा कसको पक्षमा जाने हो। अहिले भएको खेलमा सेतो रिबनकी खेलाडी सुस्मी श्रेष्ठ विजय हुँदै सेमिफाइनल प्रवेश गरेकी छिन्। बधाई छ खेलाडीलाई। यसपछिको खेल पुरुष 50 केजी मुनि तौल समूहको हुनेछ। पुरुष 50 केजी मुनि तौल समूहका बाहेक सम्पूर्ण खेलाडीहरू खाना खान बाँकी सम्पूर्ण खेलाडीहरूलाई खाना खान गइदिनु उनका निमित्त अनुरोध छ। पुरुष 50 केजीका खेलाडीहरू बाहेक।
अहिलेको खेल 50 केजी मुनि पुरुष तौल समूहको रहेको छ। रातो रिबनमा लालबाबु महतो र सेतो रिबनमा सुनिल कुमार यादव बीच हुँदैछ। लालबाबु महतो सर्लाही, सुनिल कुमार यादव धनुषा। तयारी अवस्थामा रहिदिनुको लागि निश्चल पाण्डे रातो रिबनमा र अहमद राज शेख सर्लाही सेतो रिबनमा तयारी अवस्थामा बस्दिनु होला। अहिलेको खेलमा रातो रिबनतर्फका खेलाडी विजयी भई अर्को चरणमा प्रवेश गरेका छन्। अबको खेल हुँदैछ निश्चल पाण्डे सर्लाही रातो रिबनमा र अहमद राज शेख सेतो रिबनमा। निश्चल पाण्डे सर्लाही र अहमद राज शेख पनि सर्लाहीबाट। निश्चल पाण्डे सर्लाही र अहमद राज शेख सर्लाही बीच हुँदैछ। त्यसपछिको खेल रहनेछ रितेश बुढाथोकी सर्लाही रातो रिबनमा र विजय अधिकारी सेतो रिबनमा तयारी अवस्थामा बस्दिनु होला। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ।
सेतो रिबनमा अहमद राज शेख बीचको यो घम्साघम्सी चलिरहेको छ। तयारी अवस्थामा रहिदिनको लागि निर्णायकहरूलाई जुरी समक्ष सम्पर्क गरिदिनु हुन आग्रह गर्दछु। सुभाष खड्का, शक्ति शाह, रेवती प्रसाद सापकोटा, राकेश कुमार यादव र निरन देउला कृपया जुरी समक्ष सम्पर्कमा राखिदिनु होला। खेल प्रतिस्पर्धात्मक बन्दैछ। दर्शकहरूको हुटिङ पनि बढ्दो छ। खेलाडीको उत्साह, जोस, जागर पनि बढ्दै गइरहेको छ। तयारी अवस्थामा रहिदिनको लागि आग्रह गरे मरिचमान पाखरिन रातो रिबनमा र अनिस वाइवा सेतो रिबनमा तयारी अवस्थामा रहिदिनु होला। खेल प्रतिस्पर्धात्मक छ। आफ्नो पक्षका खेलाडीहरूका लागि हुटिङ पनि बढिरहेको छ। यो प्रतिस्पर्धाको केही सेकेन्ड्स मात्रै बाँकी छ। समय समाप्त। हेरौँ नतिजा। अहिलेको खेलमा दुवैतर्फका खेलाडीहरूको नतिजा बराबर भइसकेपछि समय थप गरेर अर्को चरणको खेल सुरु हुँदैछ। पहिलो चरणमा नतिजा बराबरी भइसकेपछि दोस्रो चरणको प्रतिस्पर्धा चलिरहेको छ। तयारी अवस्थामा मरिचमान पाखरिन रातो रिबनमा र अनिस वाइवा सेतो रिबनमा तयारी अवस्थामा बस्दिनु होला। लालबाबु महतो रातो रिबनमा र मोहम्मद इरफान शेख सेतो रिबनमा पनि तयारी अवस्थामा रहनुहोला। अहिलेको खेल रितेश बुढाथोकी भर्सेस विजय अधिकारी बीच भइरहेको छ। खेल खेल्दा क्योकुसिन करातेको नियमभित्र रहेर खेलिदिनु होला।
खेल उत्कृष्ट बन्दैछ। दुवैतर्फका खेलाडीहरू आफ्नो पक्षमा मेडल ल्याउनको लागि प्रतिस्पर्धा गरिरहनु भएको छ। दोस्रो चरणको थप समयको पनि समयावधि केही सेकेन्ड मात्रै बाँकी छ। खेल निकै रोचक बनिरहेको छ। समय समाप्त। हेरौँ नतिजा कसको पक्षमा जाला। दोस्रो चरणमा पनि नतिजा बराबरी भइसकेपछि समय थप गरेर अर्को चरणको खेल हुँदैछ, अर्थात् तेस्रो चरणको खेल हुँदैछ। अहिले थप 1 मिनेट समय थप गरिएको छ। 1 मिनेटभित्र नतिजा दिनै पर्ने हुन्छ। समय समाप्त। नतिजा कसको पक्षमा होला? अहिलेको खेलमा सेतो रिबनतर्फका खेलाडी विजयी हुँदै अर्को राउन्डमा प्रवेश गर्नुभएको छ। बधाई छ। अबको खेल मरिचमान पाखरिन रातो रिबन।